शनिबार सामाजिक सञ्जालमा सबैको भाग पुर्याउन मन्त्रालय फुटाएकोमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तीव्र आलोचना भए। मन्त्री परिषद विस्तारबारे हरिश शाहीको व्यङ्ग्यात्मक टिप्पणी छ, कति धेरै मन्त्री हौ, आँखा चिम्लेर घण्टाघर माथिबाट ढुङ्गा हाने पनि एउटा मन्त्रीलाई लाग्छ होला। कृषि मन्त्रालय यसरी फुटाऊ, आलु मन्त्रालय, प्याज मन्त्रालय, मल मन्त्रालय, धान मन्त्रालय, फलफुल मन्त्रालय, विषादी मन्त्रालय भन्दै मनहरी तिमिल्सिनाले ट्विटरमा आक्रोश पोख्नु भएको छ। मन्त्रालय विस्तार गरेकै सन्दर्भमा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ, यदि प्रधानमन्त्रीले आफूले जे गरे पनि माओवादीले समर्थन गर्छ भन्ने सोच्नु भएको छ भने त्यो गलत हो। हामी अब धेरै चुप रहन सक्दैनौँ। हामी सरकारमा बस्नकै लागि सरकारमा गएका होइनौँ। चिनिया कम्युनिस्ट नेता माओको जन्मजयन्तीको सन्दर्भमा यादव देवकोटाको ट्विट छ, प्रिय माओ, आज तिम्रो नाम टाँसेर खोलिएका पसलहरू सबैभन्दा भद्दा व्यापार गरेर गरिखाने वर्गलाई ठग्न व्यस्त भएको देखे तिमी कति विचलित हुँदा हौ। गोर्खा लाप्राकको गुप्सी डाँडामा रहेको भूकम्प पीडितको टहरा, अझै त्रिपाल मुनि रहेका उनीहरू चिसो बढेपछि बिरामी पर्न थालेका छन् भन्दै पत्रकार रामसुभक महतोले राससका प्रसन्न पोखरेलले खिच्नु भएको फोटो ट्विट गर्नुभएको छ। भूकम्प पीडितको घर बन्न नसकेका बेला भूकम्प स्मारक बनाउने भाषण गर्दै हिँड्ने प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्दै बादशाहले बनाउनु भएको कार्टुन सेयर गर्दै चिकित्सक ओममूर्ति अनिल फेसबुकमा भन्नुहुन्छ, कान्तिपुरको यो कार्टुनले मन छोयो, चित्त दुख्यो, केही गर्न सक्दिन भन्ने दुर्भाग्यको व्यवस्थाले पुनः मन खिन्न भयो।